कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है।
ओम शान्ति। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र प्रदेश नम्बर 1 की मुख्य सञ्चालिका परम आदरणीय गीता दिदीज्यू, सबै सेवा केन्द्र निवासी हाम्रो दिदी भाइजीहरू र घर परिवारमै घरमै रहेर यस जुम मार्फत सबैजना सुनिरहनु भएको, देखिरहनु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म ओम शान्ति अभिवादन गर्न चाहन्छु। आजको यस 26औं अव्यक्त मुरली रिभिजन क्लासमा विशेष बाप दादाले हामी बच्चाहरूलाई टपिकमा जुन मुरली रहेको छ 21/3/2021 को मुरली र अव्यक्त बाप दादाको रिभाइज रहेको छ 22/11/1987 को मुरली। 1987मै बाबाले यो मुरली चलाउनु भएको छ र विशेष यस मुरलीको टपिक रहेको छ मदतको सागरबाट पद्मगुणा मदत लिने विधि भनेर बाबाले यस टपिकमा बताउनु भएको छ। बाबा जो हुनुहुन्छ उहाँ त सागर हुनुहुन्छ नै, मद्दतको सागर होइन, प्रेमको सागर, आनन्दको सागर। त बाबाले खास यसपालि बाबाले मद्दत कसरी लिने भनेर यसको बारेमा यसको विधि बताउनु भएको छ। र म क्लास सुरु गर्नुभन्दा अगाडि सानो एउटा कथा जुन यही टपिकमा रहेको छ, हामी बच्चाहरूसँग नै सम्बन्धित रहेको छ। यस कथामा के बताइएको छ भन्दा एकजना व्यक्ति जो भगवानप्रति धेरै नै आस्था विश्वास रहेको छ, त्यस व्यक्तिले जहिले पनि समुद्रको किनारमा बेलुकाको समय यस्तै 4-5 बजीतिर जहिले पनि बेलुकाको समय वकको लागि अब व्यायामको लागि हिँडिरहन्थे। र त्यति बेला ऊ जहिले पनि भगवानसँग कुरा गर्दै हिँड्थे होइन, कि भगवान, हे भगवान, हे प्रभु, हजुर त मेरो सबै थोक नै हुनुहुन्छ, हजुरले नै गर्दा मैले सबै थोक पाइरहेको छु, सबै गरिरहेको छु, म कसरी अनुभव गर्नु, कसरी फिल गर्नु कि हजुर मेरो साथ हुनुहुन्छ भनेर भगवानलाई होइन, प्रभुलाई, ईश्वरलाई जहिले पनि कुरा गरेर हिँड्थे। अनि एक दिन यस्तै कुरा गर्दै जाँदाखेरि उनले के देखे भन्दाखेरि आफू हिँड्दै गरेको जुन पाइला कदम रहेको छ र बालुवामा दुईटा कदम आफू हिँड्दै गरेको दुईटा कदमको साथसाथै अझै दुईवटा कदम साथसाथै हिँडिराखेको होइन, उनलाई अचम्म लाग्यो, यो कसको कदम हो, मसँग त कोही पनि छैन, वरिपरि यताउति सबै हेर्छ, कोही छैन त। अनि फेरि दोस्रो दिन पनि सेम त्यही रिपिट भयो, ऊ साथसाथै दुई कदमको साथसाथै चार कदम पाइला यसरी हिँडिराखेको, यो के भइरहेको छ। तेस्रो दिन पनि त्यही नै भयो, उनको मनमा खुल्दुली भयो, मसँग को हिँडिराखेको छ। अनि उनले भने, प्रभु, हे भगवान, को हो हजुर मसँग हिँड्नुहुँदैछ भनेर गर्दाखेरि उहाँलाई त्यस व्यक्तिलाई प्रत्यक्ष अब मतलब साक्षात्कार एउटा भयो, एउटा आवाज जस्तो उनलाई सुनाइदिए कि म तिम्रो हर घडी हर समय म तिम्रो साथमा रहन्छु र यो दुई पाइला जुन रहेको छ, दुई पाइला तिम्रो हो, त्यो बालुवामा जुन देखिन्छ त्यो दुई पाइला तिम्रो हो भने दुई पाइला मेरो पनि हो भनेर भगवानले साक्षात्कारमा यसरी भन्नुभयो। अनि उनलाई खुसी लाग्यो कि ओहो, भगवान मेरो साथमा हुनुहुन्छ, मसँग हिँडिराख्नु भएको छ। त्यसै गर्दै गर्दै समय बित्दै जाँदा एक दिन अचानक उहाँमाथि ठुलो परिस्थिति आइपुग्यो, होइन? के गर्ने कसो गर्ने सबै ठुलो विघ्न बाधा, धेरै नै अब समस्याहरू आए र जसले गर्दाखेरि सबैले साथ छोडे, होइन? आफ्नो परिवार अब सर सम्बन्धीहरू पनि आउन छोडे, सम्पत्ति धन सम्पत्ति कमाएको पनि त्यो पनि सबै नै सक्यो, होइन? आफ्ना परिवारहरूले पनि सबैले साथ छोडे, अब के गर्ने? अनि यसरी नै एकदम निराश हुँदै समुद्रको किनारमा भगवान सँगसँगै हिँडिराखेको थिए। अनि हिँड्दै जाँदाखेरि उनले देखे, यसो तल आँखा भुइँतिर हेर्दाखेरि उनले के देख्यो भने दुईटा पाइला मात्रै रहेको छ। अनि उनलाई लाग्यो अचम्म, मलाई त अब सबैले साथ छोडे, सर सम्बन्धी साथीभाइहरूले पनि साथ छोड्यो, होइन, आफ्नो परिवारजनले पनि साथ छोड्यो, आज त भगवान्ले पनि मेरो साथ छोड्नुभयो भनेर उनलाई एकदम दुखी भयो। अनि उनले भगवान्लाई याद गर्न थाले, भन्न थाले, अरू बेला त मसँग चारवटा पाइला हजुर मसँग हिँड्नुहुन्थ्यो, आज त मेरो दुईटा पाइला मात्रै देखिरहेको छु, आज के हजुरले मेरो साथ छोड्नु भएको हो भनेर भन्दाखेरि उनलाई फेरि साक्षात्कार आवाज आयो कि बच्चे, होइन, कि बस म तिम्रो साथ सधैँ नै हिँडी नै राखेको छु, यो दुई पाइला जुन तिमी देखिरहेका छौ, यो दुईटा पाइला यो तिम्रो पाइला होइन, यो पाइला मेरो पाइला हो। तिमीलाई त मैले यस्तो समयमा, यस्तो विघ्न बाधाको समयमा तिमीलाई मैले गोदमा लिइरहेको छु भनेर उहाँले भन्नुभएको, तिम्रो पाइला होइन, यो दुई पाइला मेरो हो, तिम्रो पाइला त म तिमीलाई त गोदमा लिएको छु भनेर भगवान्ले यसरी भन्नुभयो। र त्यस्तै हामी बच्चाहरूलाई पनि विशेष यो आइतबारको मुरली जुन रिभिजन क्लास रहेको छ, यस मुरलीमा पनि बाबाले यही नै भन्नुभएको छ कि जुन अव्यक्त मुरलीमा बाबाले जुन टपिक नै भन्नुभएको छ कि मदतको सागरबाट मदत लिने विधि के हो त भनेर भन्नुभएको छ। र यस मुरलीमा बाबाले जुन चारैतिर होइन जुन हिम्मतवान बच्चाहरूको नजर घुमाउँदै जाँदाखेरि बाबाले देख्नुभयो कि सबैतिरका बच्चाहरू जो सुरुदेखि लिएर अहिलेसम्म आफ्नो हिम्मत अनुसार कतिको पुरुषार्थ गरिरहेका छन् त भनेर चेक गर्दै जाँदाखेरि बाबुले देख्नुभयो होइन, बाबुले जुन वरदान दिनुभएको छ बच्चाहरूको पुरुषार्थ देख्नुभयो। र त्यसमा पनि बाबुले भन्नुभएको पनि छ, हिम्मती बच्चे मदते खुदा, होइन। त यो जुन वरदान बाबुले हामीलाई दिनुभएछ कि बस बच्चा तिमी एक कदमको हिम्मत चलाऊ, एक कदमको हिम्मत तिमीले उठाऊ, म तिमीलाई 1000 कदम दिन्छु, होइन, पदम कदम दिन्छु, पदमको मद्दत दिन्छु भनेर बाबाले जुन बताउनु भएको छ र त्यही वरदान हामी बच्चाहरूलाई बाबाले दिनुभएको छ। र बाबाले हामी विशेष बच्चाहरूलाई यो पनि बताउनु भएको छ, तिमीहरूको यो श्रेष्ठ भाग्य हो, सहज प्राप्ति हो, होइन, जुन भगवानले हामीलाई मद्दत गरिराख्नु भएको छ। र यो बाबाले भन्नुहुन्छ तिमीहरू यसलाई प्रतिज्ञा सम्झ या वर्षा सम्झ, मेरो काम हो दिने, होइन, तिमीहरूलाई म दिन्छु नै भनेर बाबाले भन्नुभएको छ। जुन हामी आत्मामा 63 जन्मदेखि निर्बल, होइन, कुनै बल नभएको एकदम दुखी अशान्त भगवानलाई हामी दर दर खोजिरहेका थियौँ द्वापर युगदेखि। र बाबुले हामीलाई 63 जन्मदेखिको निर्बल आत्माहरूलाई बलवान बनाइराख्नु भएको छ। र यस परमपिता परमात्माले जुन हामीलाई बल दिइराख्नु भएको छ त्यो के को कारणले गर्दा हाम्रो हिम्मत र बाबाको मद्दतको कारणले दिनुभएको हो। र बाबाले प्रश्न पनि गर्नुभएको छ कि तिमी ब्राह्मण बच्चाहरू जन्म लिन साथ न तिमी बच्चाहरूले आफ्नो हिम्मतमा के गुण धारण गर्यौ भनेर बाबाले प्रश्न गर्नुभएको छ। र बाबाले उत्तरमा पनि बताउनु भएको छ कि हामी बच्चाहरू जब बाबाको बन्यौँ, ब्राह्मण जन्म जब हामी लियौँ, बाबाको बन्यौँ, हामीले यति हिम्मत गर्यौँ कि होइन असम्भव कुरालाई पनि सम्भव गर्यौँ।
असम्भव कुरा भनेको के त? यो संसारमा सबैभन्दा ठुलो कुरा हो पवित्रता, जुन संसारका मान्छेले यो कुरा असम्भव हो भनेर उनीहरूले सोच्छन्, तर बाबाले भन्नुहुन्छ बच्चे यो असम्भव होइन, यो सम्भव हो र तिमी बच्चाहरूले गरेर पनि देखाएका छौ। र यो पवित्रताको गुण हामी बच्चाहरूले धारणा पनि गरेका छौँ होइन, ब्राह्मण बन्ने बित्तिकै। र बाबाले विशेष बच्चाहरूलाई यो पनि बताए, तिमीहरूले जुन दृढ सङ्कल्प गरेका छौ हिम्मतको साथमा होइन, हिम्मत गरेर न हामीले बाबाको बन्यौँ, दृढ सङ्कल्प हामीले गर्यौँ कि बाबा म त पवित्र बन्छु नै, जसरी भए पनि जस्तो भए पनि मलाई पवित्र बन्नु छ। र सारा विश्वलाई पनि हामीले च्यालेन्ज गर्यौँ होइन कि यो म मात्रै पवित्र बन्ने होइन, सारा विश्वलाई नै पवित्र बनाउने भन्ने जुन हामीले च्यालेन्ज गरेका छौँ। र बाबाले यस च्यालेन्जको पनि यसबाट नै बाबाले हामीलाई कति मद्दत गर्नुभएको छ होइन। हामी घर परिवारमा रहेर, घर गृहस्थीमा रहेर पनि बाबाको सामुन्ने बसेका छौँ, यो हाम्रो हिम्मत हो नि। र बाबाले हामीलाई मद्दत पनि गरिराख्नु भएको छ। र बाबाले विशेष हामीलाई यो पनि याद दिलाइराख्नु भएको छ कि तिम्रा भक्तजनहरू, तिमी पवित्र पूजनीय आत्माहरूको अगाडि द्वापर युगदेखि तिम्रा भक्तजनहरूले तिम्रो अगाडि आएर पवित्रताको शक्ति मागिरहेका छन्, पवित्रताको गीत गाइरहेका छन्। र बाबाले यो पनि याद दिलाइराख्नु भएको छ कि तिमी बच्चाहरूको यो पवित्रताको निशानी हैन, पवित्रताको हाम्रो पूजनीय जड चित्रको अगाडि जुन देखाइएको छ सेतो ताजको रूपमा पवित्रताको ताज हैन, देवी देवताको कतिपय चित्रहरूमा हामीले देखेका पनि छौँ। व्हाइट कलरको सेतो कलरको पछाडि जुन गोलो घेरा रहेको छ त्यो वास्तवमा रहेको छ पवित्रताको ताज, र त्यो ताज हाम्रै पवित्रताको यादगारको निशानी हो भनेर बाबाले बताउनु पनि भएको छ। र हामी बच्चाहरू जुन विश्वलाई च्यालेन्ज गरिरहेका छौँ कि म आफू पनि पवित्र बने, सारा विश्वलाई पनि पवित्र बनाउने भनेर हामीले जुन च्यालेन्ज गरेका छौँ। र द्वापर युगमा पनि ठुला ठुला ऋषिमुनि महात्माहरू, यति ठुला ऋषिमुनि महात्माहरूले उनीहरूले यस कुरालाई खण्डित गरेका छन्, यो त असम्भव हो, कसरी हुन सक्छ? घर परिवारमा रहेर पनि, घर गृहस्थी स्त्री पुरुष साथमा रहेर पनि पवित्र हुन सक्छ, यो त हुनै सक्दैन भन्ने उनीहरू असम्भव सम्झन्छन् हैन। त्यसैले उनीहरूले के गरे त, ठुला ठुला सन्त महात्मा सन्यासीहरू सबै अब घर परिवारमा पवित्र रहन सकिँदैन भन्दै आफै जङ्गलतिर हिँडे हैन, परिवारलाई छोडे, बालबच्चालाई छोडे, जेसुकै गरून् जेसुकै खाउन्, आफू जङ्गलतिर हिँडे। तर बाबुले हामीलाई त्यस्तो सिकाउनु भएको छैन। बाबुले हामी बच्चाहरूलाई यो बताउनु भएको छ कि तिमीहरू घर परिवारमै रहेर बालबच्चालाई सम्हाल्दै, सबैलाई केयर गर्दै हैन, सबैलाई सबैको अब पवित्र रहेर हैन, सबैलाई सबै यो गरेर हामी पवित्र रहन सक्छौँ भनेर बाबाले हामीलाई सम्झाउनु भएको छ। र यो कुरा हामी एकदम ठोकुवाको साथमा पनि गुरु सन्त महात्माहरूको अगाडि पनि हामी भन्न सक्छौँ। प्रत्यक्ष हामी उनीहरूलाई भन्न, यो तपाईँहरूले असम्भव भन्नुभएको कुरा यो वास्तवमा सम्भव हामीले गरेका छौँ। कसरी गरेका छौँ त? हामीले गरेकै हो कि त यो बाबाको मद्दतले हैन, बिना बाबाको मद्दतले त यो हुन सक्दैन। र हामीलाई यो पनि बाबाले याद दिलाइराख्नु भएको छ कि तिमी आत्माहरू, हामी आत्मा अनादि र आदि स्वरूप, हाम्रो निज स्वरूप नै पवित्रता हो। ज्योतिर्बिन्दु हामी परमधाममा रहेका आत्माहरूको स्वरूप पवित्रता, हामी सतयुग त्रेतामा रहेको देवी देवताहरू पवित्र बनेर नै रहेको हाम्रो यो निज स्वरूप नै पवित्रताको स्वरूप हो। र हामी अहिले पनि पवित्र बन्ने पुरुषार्थमा लागिरहेका छौँ र एकपटक दुई पटक पवित्र बनेको होइन, कल्प कल्प हामी पवित्र बनि नै रहेका छौँ। यो हामीलाई 100%, 100% निश्चय रहेको छ। त यो पनि कसरी भएको त? बाबाको यो ज्ञान जुन बाबाको यो ज्ञानको शक्तिले हैन, बाबाले जुन हामीलाई सधैँ सधैँको ज्ञानको शक्ति अर्थात् मुरली सुनाइराख्नु भएको छ, यसले नै हामी आत्मामा शक्ति भरिरहेको छ, शक्ति दिइरहेको छ। र दोस्रो कुरा रहेको छ, आत्माले जुन आफ्नो यादबाट पवित्र आफूलाई पावन बनाइरहेको छ, यस यादद्वारा पनि हामीमा यो हिम्मत आएको छ। त्यसैले बाबालाई धेरै धेरै thanks, हामीलाई यति हिम्मत दिलाइराख्नु भएको छ र हामी बच्चाहरू एक कदम हिम्मतको यो पहिलो कदम, पवित्रताको जुन गुण धारण गरेका छौँ, यो पहिलो कदम हामीले उचालेका छौँ र बाबाले पदमा पदम हामीलाई यो जुन मद्दत दिइराख्नु भएको छ, यसमा बाबालाई धेरै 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 thanks भन्न चाहन्छु। र त्यसै गरी अब माया त आउँछ, पवित्रतामा बसेपछि विभिन्न विघ्न बाधाहरू पनि आउँछ, हामीले हिम्मत गर्दा आउँछ पनि त बाबाले माया जित बन्ने तरिकाहरू पनि बताउनु भएको छ। माया जित कसरी बन्ने हैन, माया जित बन्नको लागि माया विभिन्न तरिकाले आउँछ। विशेष बाबाले चारवटा तरिकाले भन्नुभएको छ माया आउने तरिका। सबैभन्दा पहिलो भनेको रोयल रूप लिएर आउँछ। रोयल रूप अर्थात् मतलब आफूले केही गरिरहेका छौँ होइन, अब केही गर्दैछौँ भने आफूलाई यो एकदम मैले गरेको सही हो, तर वास्तवमा अरूले देख्दा उसले सही गरेको होइन, त गलत हो भन्न अरूले बुझाउन खोज्छ, तर उसले होइन मेरै कुरा सही हो, मैले नै ठिक गरेको भन्ने, यो पनि के हो त एउटा माया हो, जसलाई बाबाले रोयल रूप भन्नुभएको छ। दोस्रो बाबाले भन्नुभएको छ माया प्रख्यात रूपमा आउँछ, होइन, ठुलो विघ्न बाधा लिएर आउँछ। त्यो त अब ठुलो त प्रख्यात त सबैले देख्छन् होइन, केही कसै कहिले परिवारमा केही हुने, कहिले अफिसबाट केही प्रब्लम आउने, कहिले ज्ञानमा कसैले केही भन्ने, यो ठुलो प्रख्यात रूपमा माया आउँछ भने कहिलेकाहीँ गुप्त तरिकाले माया आउँछ, थाहै नपाइकन चालै नपाइकन माया आउँछ होइन। त्यसरी नै बाबाले ईश्वरीय बनावटी रूपमा पनि माया आउँछ भनेर भन्नुभएको छ। यो ईश्वरीय बनावटी रूप भनेको के हो भन्दाखेरि कहिलेकाहीँ अब हामीले सुन्ने पनि गर्छौँ होइन, अब यो भर्सक कमैतिरको आउँछ कि जसरी अब बच्चाहरू अब कसैले मेरोमा बाबा आउनुभयो, कसैले भन्छ मेरोमा दादी आउनुभयो, बाबाले यस्तो यस्तो भन्नुभयो, यो पनि एउटा माया हो होइन। मैले कता कता एउटा सुनेको थिएँ कि एकजना बुवा उहाँले सपनामा देख्नुभयो कि ब्रह्मा बाबाले आउनुभयो, सपनामा ब्रह्मा बाबा आउनुभयो। ब्रह्मा बाबाले उहाँलाई भन्नुभयो कि अब नेपालकै हुनुहुन्थ्यो होइन, मैले कहाँ पढेकी थिएँ, नेपालकै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि बच्चे, सपनामा भन्नुभयो कि बच्चे तिमी हिँडेर मधुबन जाऊ होइन, यो त सम्भव त छैन, हिँडेर कसैले मधुबन पुग्नु, त्यो पनि नेपालबाट अब भारतको कुनामा। त उनले अब त बुवाले मलाई त ब्रह्मा बाबाले भन्नुभएको छ हिँडेर मधुबन जानु भनेर, म त हिँडेरै जान्छु भन्दै हिँड्दै हिँड्दै मधुबन पुग्नुभयो होइन। हिँड्दै हिँड्दै मधुबन जाँदाखेरि जब उहाँले के देख्नुभयो भन्दाखेरि, अनि आउँदै जाँदा अब मेन ठाउँमा पुगेर होइन दिदीलाई नभेटिकन कसरी जानु भन्दै एक ठाउँमा दिदीलाई गएर भन्नु, दिदी म त मधुबन जान लागेको, कसरी केमा जाने भयो, अचानक जान खोज्नु भएको भनेर भन्दाखेरि, होइन दिदी मलाई त ब्रह्मा बाबाले सपनामा भन्नुभएको छ हिँडेर मधुबन जाऊ होइन। अब हिँडेर मधुबन जान त सकिँदैन। दिदीले त बुवा यो हजुरलाई बाबाले भनेको होइन, कुनै बाबाले कहिले पनि आफ्नो बच्चाहरूलाई दुःख दिन चाहनुहुन्न होइन, कसैलाई पनि तिमी हिँडेर मधुबन जाऊ त्यसो गर भनेर यो त सम्भव नै छैन, यो माया हो बुवा भनेर यसरी सम्झाउँदा अनि ए वास्तवमा यो माया नै रहेछ भन्ने, यस्तो तरिकाले पनि माया आउँछ। हामी बच्चाहरूले हरेक कुरा बिलिभ गर्नु हुँदैन है, हरेक कुरा हामीले श्रीमत अनुसार आफूभन्दा ठुलो दिदीहरूलाई सोधेर मात्रै हामीले यो गर्नुपर्छ। र यसरी यस प्रकारले पनि माया आउँछ। जुन बाबाले चार किसिमको माया भन्नुभयो, एक त सबैभन्दा पहिला रोयल रूपले आउनु, दोस्रो प्रख्यात रूपले ठुलो भएर आउनु, तेस्रो गुप्त तरिकाले आउनु र चौथो भनेको ईश्वरीय बनावटी रूपमा आउनु। विभिन्न तरिकाले आउँछ माया है। त त्यसैले हामी बच्चाहरूले विशेष बाबाले भन्नुभएको छ माया किन आउँछ त, किन बार बार हामी कोसिस त गर्छौँ, बाबालाई याद गर्छौँ, याद गर्दा नि कता कता बुद्धि जान्छ, सबैलाई पनि थाहा छ यो किन यसरी बार बार आक्रमण गर्छ भन्दा, किनभने मायालाई हामीले 63 जन्म साथी बनाएका छौँ।
होइन? 63 जन्म हामीले मायालाई साथी बाँच्यौँ, माया सँगसँगै बस्यौँ, माया सँगसँगै उठ्यौँ, माया सँगसँगै सबै थोक गऱ्यौँ 63 जन्म। त्यसैले माया हाम्रो पक्का साथी बनेको छ, होइन? पक्का साथी भएपछि त कसैलाई छोड्न त गाह्रो हुन्छ नि, मुस्किल हुन्छ। बेस्ट फ्रेन्ड भयो भने या एकदम मिल्ने साथी भयो भने छुट्टिन खोज्यो भने त कति मुस्किल हुन्छ, होइन? हामी नै स्कुलमा पढ्दाखेरि 10 क्लासमा जब फेयरवेल हुन्छ, फेयरवेल भएपछि हाम्रो जब इक्जाम सकिएपछि मैले आफ्नो अनुभव स्कुल पढ्दाखेरि हाम्रो साथीहरूले के गर्थे भन्दा सर्टमा लेखिदिन्थे, फलानुको नाम, उसको नाम, उसको नाम, मलाई याद गर है, मलाई सम्झिराख है भनेर यसरी लेखी पनि दिन्थे। अनि कतिले त अब रुन्थ्यौँ पनि हामी त मतलब साथीसँग छुट्टिनुपर्छ, कोही कता जाने कोही कहाँ जाने भनेर यति वर्ष नर्सरीदेखि लिएर 10सम्म सँगसँगै पढेपछि रोका पनि थियौँ हामी त्यति बेला। र त्यस्तै हुन्छ मायालाई पनि। अब 63 जन्म हामी मायाको साथ साथमा थियौँ, अब 63 जन्म, अब यो एक जन्म मायालाई साथी छोडेपछि त मायालाई पनि अब कसरी छोड्नु, यति राम्रो साथी पाएको छ भनेर। त्यसैले मायाले पनि हामीलाई बार बार आक्रमण गर्छ, होइन? बार बार हामीलाई मजबुर हुन्छ आक्रमण गर्नलाई। त हामी बच्चाहरू जति आक्रमण गरे पनि हामी बच्चा के त मजबुत हुनुहुन्छ, होइन? त्यसैले हामी मायालाई चेतावनी पनि दिन्छौँ, भन्छौँ अच्छा ठिक छ, तिम्रो काम हो आउनु, मेरो काम हो के त सदाको लागि विजय प्राप्त गर्नु। माया आइराख्छ, हामी रोक्ने थाक्ने पनि होइन, हामी सदा नै हिम्मतको साथमा बाबाको मद्दतको साथमा विजय प्राप्त गर्नु छ है। र त्यसरी नै बाबाले हामीलाई विशेष विजयको पनि यसरी जुन सिकाइराख्नु भएको छ, हामी निश्चयको साथमा 100% है, 100% हामीलाई निश्चय छ र बाबाको साथ हामीलाई मिली पनि राखेको छ, हामी अगाडि बढी पनि राखेका छौँ। त्यसै गरी बाबाले जब होइन अब मुरली अब जुन देखाउनु भयो बच्चाहरूको सबै कहिलेकाहीँ चेक गर्नुहुन्छ, मेरा बच्चाहरू के गरिरहेका छन्, को कस्तो चलिरहेछ। हामी त कहिलेकाहीँ लापरवाही पनि गर्छौँ नि, तर बाबाले सबै चेक गर्नुहुन्छ, के गर्दैछन् मेरा बच्चा, कसो गर्दैछन्, के गर्दैछन्। त्यसरी नै बाबुले जब चेक गर्नु जानुभयो, रिजल्ट हेर्नुभयो बच्चाहरूको कति कतिको के के गरिरहेको छ भनेर यसरी रिजल्ट हेर्दै जाँदाखेरि बाबुले जुन सुरुदेखि लिएर बच्चाहरू जब बाबाको बने त्यति बेलादेखि लिएर अहिलेसम्म बच्चाहरूले कतिको पुरुषार्थ गरे त, कति बनिसके त, सत्यको लायक कति बने त भनेर चेक गर्दै जाँदाखेरि बाबुले दुईटा कुरा देख्नुभयो है। बच्चामा दुई किसिमको बच्चा बाबाले देख्नुभयो। बाबाले देख्दाखेरि बाबाले के भन्नुभयो, म त वरदाता हुँ, सदा वरदान दिनेवाला दाता हुँ, म त सागर हुँ, तर मेरा बच्चा पनि म जस्तै सागर बनुन् भन्ने एउटा बाबाको आशा रहेको छ। र बाबाले त्यसै मध्येमा बाबाले यो पनि देख्नुभयो, कतिपय बच्चाहरू, कोही कोही बच्चाहरू सागर जस्तै बाबा समान सागर जस्तै बनेर मास्टर सागर बनेर आफू पनि अगाडि बढिरहेका छन् भने अरूलाई पनि प्रोत्साहन, उमङ्ग, उत्साह दिलाएर अरूलाई पनि अगाडि बढाइरहेको बाबाले पहिलो किसिमको बच्चा देख्नुभयो। ठिक छ, राम्रो छ, गरिरहेका छन्। र कतिपय बच्चाहरूलाई बाबाले देख्नुभयो, अब बाबाको बच्चा त बनेका छन् तर मेहनत गरिरहेका छन् है, मेहनत गरिरहेका छन् पुरुषार्थ गर्नको लागि। कोही त सागर जस्तो आफू पनि अगाडि बढिरहेको छ, अरूलाई पनि बढाइरहेको छ, तर कतिले त मेहनत गरिरहेका छन्, कहिले पुरुषार्थ गर्ने। हामीले पनि कहिलेकाहीँ हुन्छ नि, हामी चार्ट लेख्छौँ एक महिना, अब एक महिना 10, 15, 20 दिन चार्ट लेख्छौँ, बाबाको याद गर्छौँ, मुरली सुन्छौँ, कहिलेकाहीँ अलबेलापन आउँछ अनि कहिलेकाहीँ लेख्नै छोडिदिन्छौँ है। त यो पनि के हो त, बाबाले यस्तो किसिमको बच्चाहरू पनि देख्नुभयो। त हामीलाई आफै थाहा छ कि हामी कुन क्याटेगोरीमा पऱ्यौँ, फर्स्ट कि सेकेन्डमा। त यसरी बाबुले भन्नुभयो जुन बच्चाहरू मेहनत गरिरहेका छन् मद्दत लिनको लागि, उनीहरू मद्दत लिने कसरी, बाबुसँग मद्दत लिने विधि बिर्सेको कारणले गर्दाखेरि पुरुषार्थमा मेहनत गर्छन्। कहिलेकाहीँ निराशा हुन्छ, कति गर्नु, थाकिसक्यो बाबा, अब जहिले गर्दा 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 थाकिसक्यो भन्दा पनि कोही त थाक्छन् पनि, मेहनत गर्दा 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 थाक्छन्। त्यसैले बाबुले यसको विशेष कारण के हो त, हैन। कारण हो विशेष बच्चाहरूमा अलबेलापन है। कहिलेकाहीँ एउटै कुरा जहिले गर्दा गर्दा अल्छी लाग्छ नि हैन, अलबेलापन हुन्छ, आलस्य आउँछ। दोस्रो बाबाले भन्नुभएको छ एटेन्सनको कमी, आफूमा एटेन्सन दिन छोड्छौँ हामीले। 5 स्वरूपको अभ्यास बाबाले होमवर्क दिनुभएको छ, त्यो पनि हामी कहिलेकाहीँ गर्छौँ, कहिलेकाहीँ छुट्छ पनि हैन। कहिलेकाहीँ हामी बाबाले ट्राफिक कन्ट्रोल जुन दिनुहुन्छ, अस्ति पनि मुरलीमा भन्नुभयो नि, ट्राफिक कन्ट्रोल गरिराखेका छौ कि मिस गर्छौ भनेर भन्नुभएको छ बाबाले। त यो पनि कहिलेकाहीँ छुट्छ पनि है। त यसरी एटेन्सनको कमीको कारणले गर्दा, अलबेलापनको कारणले गर्दा, र सबैभन्दा ठुलो रहेको छ अभिमान है। कति बच्चाहरूलाई अभिमान आउँछ हैन। कोही कोही त के भन्छन् भने कि बाबा म त पवित्र बनिसकेको छु नि, पवित्र म बनिसकेँ, हजुर त मेरो साथमा हुनुहुन्छ नि, मलाई के जरुरी भनेर पनि कति बच्चाहरूले त्यसो पनि भन्छन्। त यो जुन बाबाले भन्नुभएको थियो 3 किसिम अलबेलापन, आलस्य हामी जुन गर्छौँ, आफूमा अटेन्सनको कमी हामी दिन्छौँ हैन, हामी चेक गर्दैनौँ आफूलाई। अमृत बेला कहिलेकाहीँ मिस हुन जान्छ हैन, कहिलेकाहीँ मुरली मिस हुन्छ, त यो अटेन्सन हामी दिँदैनौँ। कहिलेकाहीँ अभिमान, अभिमान नै सबैभन्दा ठुलो बाबाले पनि बताउनु भयो, अभिमान आउँछ। बाबाले विशेष 5 किसिमको भनेर भन्नुभएको छ है। यसमा सबैभन्दा पहिलो बाबाले के को भन्नुहुन्छ, कोही कोही बच्चाहरू आफूलाई धेरै ज्ञानी सम्झिन्छ हैन, आफू म त धेरै जान्ने भइसकेँ, धेरै ज्ञानी हुँ भनेर ज्ञानी पनि सम्झन्छन्। कोही बच्चाहरूले आफूलाई म धेरै योगी तपस्वी भइसके भन्ने पनि यो अभिमान आउँछ। कतिलाई त अभिमान आउँछ म ठुलो पोस्टमा आइसकेँ हैन, बाबाको सेवाधारी बनिसके भन्ने अभिमान आउँछ। कसैलाई अभिमान आउँछ म त सेन्टर इन्चार्ज बनिसके भन्ने पनि यो अभिमान र अलबेलापन ल्याउँछ। त कसैलाई अभिमान पनि यो आउँछ कि म त अब मतलब आफ्नो सेवाको राजधानी त बनाइसकेको छु नि भन्ने पनि हुन्छ नि। कोही प्रकृतिले त मैले जे सोध्छु त्यो कुरा प्रकृतिले पुरा पनि गरिराखेको छ, त्यो प्रकृतिलाई पनि मैले सेवा योग्य बनाइसकेको छु भन्ने यो कुरा पनि कति बच्चालाई आउँछ। जसको कारणले गर्दाखेरि बाबासँग हामी मद्दत लिन सक्दैनौँ र मेहनत गरिराख्छौँ, आज गर्छौँ भोलि गर्छौँ, 2 दिन 3 दिन गऱ्यौँ फेरि हामी छोड्छौँ। कारण के हो त? यो सबै कुरामा अलबेलापन हैन। त्यसैले बाबाले हामी बच्चाहरूलाई यो बताउनु भएको छ कि मिठे बच्चे, प्यारे बच्चे, यो अभिमान, अलबेलापन, अटेन्सनको कमी जुन रहेको छ यसलाई छोड, यसलाई त्याग भनेर बाबाले यति मिठो मिठो शब्दबाट हामीलाई सधैँ नै मुरलीबाट भनि नै राख्नु भएको छ। र बाबाले यो पनि बताउनु भएछ कि बच्चे जबसम्म जिउनु छ तबसम्म ज्ञान अमृत पिउनु छ, पढाइ कहिले पनि छोड्नु हुँदैन र पुरुषार्थमा अगाडि बढ्नु छ भनेर बाबाले भन्नुभएको छ। र इक्जाम्पल बाबाले ब्रह्मा बाबाको इक्जाम्पल दिनुभएको छ कि ब्रह्मा बाबालाई हेर, ब्रह्मा बाबाले कसो गर्नुभयो। बाबाले सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गर्नको लागि बाबा हाम्रो गुलजार दादी जो भर्खरै आज 14 दिन भएको छ, गुलजार दादी, जानकी दादी, उहाँहरू जुन सम्पूर्ण कर्मातीत अवस्था कसरी प्राप्त गर्नुभयो त बाबाले ब्रह्मा बाबाको इक्जाम्पल दिनुभएको छ कि ब्रह्मा बाबाले कसरी कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि आफूमा कति अटेन्सन दिनुहुन्थ्यो। मैले यस्तो गर्न, म यस्तो गर्छु, म यस्तो गर्नुपर्ने हो, मैले यस्तो गर्नु हुँदैन भनेर बाबाले आफ्नो पुरुषार्थमा अटेन्सन दिनुभयो। आफूलाई सदा नै सतर्क राख्नुभयो। बाबाले स्व उन्नति र सेवाको लागि सदा नै आफू अगाडि बढ्नुभयो। आफू मात्रै होइन, बाबा बच्चाहरूलाई पनि अगाडि बढाउनु भयो हैन। मैले एकपटक बाबाको जीवनी पढ्दाखेरि, बाबाको किताबमा जीवनी पढ्दाखेरि एकपटक के भएको थियो भन्दाखेरि दिउँसोको बेला, त्यति बेला अब साकारमा बाबा साकारमा हुँदाखेरि बाबा जब दिउँसोको टाइममा त्यहाँ त 12 1 2 बजे खाना खाने टाइम हुन्छ इन्डियामा, भारतमा।
त त्यति बेला 1-2 बजे खाना खाइसकेर सबै बच्चाहरूको रेस्ट टाइम हुन्छ, किनभने अमृत बेला सबै उठ्नुपर्छ, त्यसैले 2 देखि 4 रेस्ट टाइम राख्नु भएको थियो बाबाले। त रेस्ट टाइम हुँदाखेरि अनि बाबाले जुन हुँदाखेरि अनि उहाँले होइन अब त्यति बेला बोरामा, ट्र्याक्टरमा बोरा अन्न, बोराहरूमा अन्न आएको थियो भरिभरि, अब एक एक कति बोरा ट्र्याक्टरमा अन्न आइरहेको थियो हैन। अनि त अब कोही थिएन उठाउने, बोरा उठाएर स्टोरमा राख्ने कोही थिएन। अनि बाबाले के गर्नुभयो, अब कोही छैन, सबै सुतिराखेका छ, अनि बाबा आफै जानुभयो बोरा लिनको लागि है। अब कसलाई उठाउने कसलाई भन्ने, सबै बच्चाहरू सुतिरहेको छ, सुतेको पनि होइन, यताउति कोही घुमी पनि राखेको छ र वास्ता गरेका थिएन। अनि बाबुले भन्नुभयो म नै जान्छु। बाबाको उमेर त्यति बेला सायद 70-80 वर्षको उमेर थियो होला। अब त्यति केजीको बोरा आफ्नो ढाडमा राख्नु है। अनि बाबा आफै जानुभयो लिनको लागि। अनि लिन जाँदाखेरि अनि बाबाले एउटा बोरा उचाल्दा अरू बच्चाले देखे, ओहो ब्रह्मा बाबा त बोरा उचाल्न जानुभएको छ, लु भएन भनेर सबैतिर हल्ला भयो र सबैजना गुडुडु कुद्दै आयो कि बाबा हजुरले के गर्नुभएको, यो हजुरको शरीरले सक्दैन भनेर भन्दाखेरि बच्चे यो त बाबाको सेवा हो नि, श्री बाबाको हो नि भन्दै अनि सबै बच्चा आए। र यो के त बाबाले इक्जाम्पल देखाउनु भयो कसरी गर्नु, बाबाले आफू गरेर अगाडि अरूलाई पनि बढाउनु भयो, बच्चाहरूलाई पनि अगाडि बढाउनु भयो। त त्यस्तै हामीले पनि ब्रह्मा बाबालाई हेर्नु छ भनेर बाबाले भन्नुभयो। र ब्रह्मा बाबालाई निश्चित थियो नि कि म भविष्यमा श्री कृष्ण बन्नेवाला छु। उहाँलाई त फिक्स थियो, हामीलाई पनि थाहा छैन हामी के बन्ने, भविष्यमा आउने बेलामा राजा बन्ने हो कि अब के बन्ने हो, प्रजा बन्ने हो कि दास दासी, निश्चित फिक्स छैन। तर ब्रह्मा बाबाको त निश्चित छ नि कि उहाँ के बन्नेवाला हो हैन। र बाबालाई निश्चित थियो म त श्री कृष्ण बन्ने नै भन्ने निश्चित थियो, उनीहरू पुरुषार्थमा कहिल्यै अलबेलापन गर्नु भएन। र त्यस्तै हामी बच्चाहरूले पनि ब्रह्मा बाबालाई देखेर अगाडि जानु छ, ब्रह्मा बाबाको जीवनी पढेर बाबाको इक्जाम्पल लिएर अगाडि बढ्नु छ। र बाबा यतिसम्म, ब्रह्मा बाबा यतिसम्म अगाडि बढ्नुभयो कि उहाँ शिव परमात्मा शिव बाबा जो मददको सागर हुनुहुन्छ, बाबामा समाहित भएर, मददको सागरमा समाहित भएर पनि आफू पनि अव्यक्त भएर जब उहाँ अव्यक्त हुनुभयो, अव्यक्त भइसकेर पनि अहिले पनि हामी याद गर्यौँ भने शिव बाबा कहिल्यै एक्लै आउनुहुन्न, उहाँ ब्रह्मा बाबाको साथमा नै आउनुहुन्छ होइन। त उहाँ बाबालाई साथी लिएर आउनुहुन्छ। र बाबा अहिले पनि यति समाहित हुनुभयो कि हामीलाई मद्दत दिनको लागि बस एकपटक बाप दादा भनेर भन्यो भने दुवैजना साथमा आइपुग्नुहुन्छ। र त्यस्तै हामी बच्चाहरूलाई पनि बन्नु छ, गर्नु छ भनेर बाबाले हामी बच्चाहरूलाई बताउनु भएको छ। त्यसै गरी बाबाले यो जुन बच्चाहरूमा अलबेलापन, अटेन्सनको कमी, अभिमान जुन आइरहेको छ, यसको कारणले गर्दाखेरि बाबा त मद्दत दिइराख्नु भएको छ तर बच्चाले लिन सकेको छैन है। त्यही भएर बाबा जुन यो सबैको कमीको कारणले गर्दाखेरि बाबाले हामी बच्चाहरूलाई बताउनु भयो, म त सागर हुँ होइन, म त प्रेमको सागर, आनन्दको सागर, सागर नै हुँ, मेरा बच्चाहरू पनि सागर बनुन् भन्ने बाबाको एउटा इच्छा रहेको छ, आशा रहेको छ। तर बाबाले के देख्नुभयो भन्दाखेरि कि बच्चाहरू त तलाउ बनिराखेका छन् है, तलाउ हुन्छ नि पोखरी, हो पोखरी बनिरहेको छन्, पोखरी एकै ठाउँमा जम्मा हुन्छ, कहीँ पनि जान सक्दैन नि। त्यस्तै बच्चाहरू एक ठाउँमा, हामी नदी पनि बाबाले भन्नुभएको छैन, नदी त फेरि पनि सबैतिर गाउँ गाउँ सहर सहर सबैतिर जान्छ हैन। तर बाबाले तिमीहरू त तलाउ पो बनिरहेका छौ त भनेर बाबाले भन्नुभयो। त यसरी जो एकै ठाउँमा मतलब पुरुषार्थमा हामी एकै ठाउँ रहेको छौँ, न अगाडि बढ्ने न पछाडि, एक ठाउँमा अडिग रहेको छ, त्यस्तो पनि नहुनु भनेर बाबाले भन्नुभएछ। त यसको कारण के हो त, मेहनतको विधिलाई हामीले बिर्स्यौँ, भुल्यौँ भनेर बाबाले हामीले भनेको। कति बच्चाहरूले भन्छन् कि बाबा हजुरलाई के थाहा होइन, अब जस्तै कतिले अब भन्छ कि अब बाबाले तिमीहरू यति मेहनत गरिरहेका छौ, यति मेहनत गरिरहेका छौ, सानो ढुङ्गोलाई पनि, सानो ढुङ्गालाई पनि तिमीले पहाड सम्झिरहेको छौ है। यो कुरामा बाबालाई हाँसो पनि उठ्छ, यति मेहनत एउटा सानो ढुङ्गालाई हटाउनलाई पनि तिमी पहाड जस्तो मेहनत गरिरहेका छौ भनेर भन्दाखेरि अनि बाबाले अनि कति बच्चाहरूले भने तिमी के गरेको यो किन ढुङ्गालाई हटाएको, अनि के भन्छन् भन्दाखेरि तिमीलाई आइपरेको भए थाहा हुन्थ्यो कस्तो हुँदो रहेछ, मलाई पो आइराखेको छ त भनेर उल्टै हामी जवाफ फर्काउँछौँ। अनि शिव बाबालाई पनि हामी भन्न बाँकी राख्दैनौँ होइन। बाबु बच्चाहरू, कतिपय बच्चाहरूले यसो पनि भन्छन् होइन, अब यो यति मेहनत गरिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, अनि हामी के भन्छौँ भन्दाखेरि बाबा हजुर त निराकार हुनुहुन्छ, हजुरको त शरीरै छैन नि, अनि शरीर नभएपछि हजुरलाई के थाहा कस्तो दुःख हुँदो रहेछ, कस्तो पीडा हुँदो रहेछ भनेर बच्चाहरूले यस्तोसम्म पनि बाबालाई भनेका छन्। बाबाले यो मुरलीमै नै बताउनु भएको छ। र त्यसपछि ब्रह्मा बाबालाई पनि भन्न बाँकी छोडेका छैनन्। ब्रह्मा बाबालाई पनि के भनिदिएका छन् भन्दाखेरि कि बाबा हजुरलाई त केही मेहनत गर्नु पर्दैन, किनभने हजुरमा शिव बाबा आइहाल्नुहुन्छ नि, हजुरलाई त शिव बाबाको लिफ्ट मिलेको छ भनेर पनि ब्रह्मा बाबालाई भनिदिएका छन्। तर बाबाले भन्नुभएको छ यस्तो यस्तो पनि बच्चाहरू भन्छन्। बाबाले बच्चाहरूको यस्तो रमाइला रमाइला कुराहरू सुन्दा धेरै नै हाँसो आउँछ भनेर बाबाले मुरलीमा बताउनु भएको छ। र त्यसरी नै हामीले बच्चाहरूलाई यो सानो ढुङ्गोलाई पनि उठाउनको लागि यति मेहनत र पुरुषार्थ गरिरहेका छौँ। कारण के हो भन्दाखेरि हामीले हिम्मते बच्चे मदते बापको यो जुन रहस्य रहेको छ यसलाई बिर्सिनुको कारण रहेको कारणले गर्दाखेरि हामी बच्चाहरू अहिले मेहनत गरिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ हैन, यसरी बाबाले भन्नुभयो। र त्यसै गरी बाबाले बच्चाहरूलाई यो पनि बताउनु भएको छ कि मिठे बच्चे, प्यारे बच्चे, अब तिमीहरू यति मेहनत नगर हैन। बाबाले हामीलाई यति जुन 63 जन्म निर्बल आत्माहरूलाई यति बलवान बनाइराख्नु भएको छ, र त्यसैले यो रहस्यलाई तिमी जान र बुझ। र अर्को कुरा बाबाले ड्रामाको विधि र विधान, ड्रामाको गुह्य गतिको बारेमा पनि बताउनु भएको छ। अब के गर्ने, मेहनत गर्दा अब कोही मेहनत गर्छन्, कोही सरल तरिकाले सहज तरिकाले अगाडि बढिरहेको छ। र यो पनि एउटा के हो त, ड्रामा हो हैन। अब ड्रामालाई नै छोडिदियो, किनभने अब सबै मेहनत गरेरै सबै नम्बर 1 भयो भने त सबै राजा कसरी, सबै राजा त बन्न मिल्दैन सतयुगमा, कोही त प्रजा पनि चाहियो, दास दासी पनि चाहियो। त्यसैले यो पनि ड्रामा हो भनेर बाबाले भन्नुभएछ। यो ड्रामालाई पनि बुझ्नु छ। र बाबाले भन्नुभएछ ड्रामा भए तापनि तर मेरोमा, मसँग चाहे 1 वर्षको बच्चा होस् हैन, 1 वर्ष अर्थात् 1 वर्ष भएको छ बाबाको ज्ञानमा आएको, चाहे 50 वर्षको बच्चा होस्, चाहे सेन्टर समर्पित होस्, चाहे प्रवृत्तिमा रहेका बच्चाहरू होस् हैन, मेरो लागि त सबैको लागि, सबै बच्चाहरूको लागि समान अधिकार हो भनेर बाबाले भन्नुभएछ। त्यसैले हामीले कहिले पनि आफ्नो हिम्मतलाई तल हामी राख्नु, तल झर्न दिनु हुँदैन। बाबाको मद्दत लिने विधिहरू पनि बाबाले हामी बच्चाहरूलाई बताइ नै राख्नु भएको छ। त्यसै गरी बाबाले हामी बच्चाहरूलाई उमङ्ग उत्साह पनि दिलाउँदै हुनुहुन्छ। तिमी बच्चाहरूले यति हिम्मतको साथमा मेरो सम्मुखमा आएर मुरली सुनिरहेका छौ, त्यति बेला साकारमा अब अव्यक्तमा बच्चाहरू बाबा मिलनमा जाँदाखेरि कति हिम्मतको साथमा धारणा पालना हामीले आफ्नो खानपानलाई शुद्ध गर्यौँ, पवित्र जीवन परिवारमा रहेर घर गृहस्थमा रहेर पवित्र जीवन हामी चलाइरहेका छौँ हैन। कुमार भएर पनि बाबालाई साथी राखेर हामी आफ्नो यति हिम्मतको साथमा अगाडि बढिरहेका छौँ। सजिलो त छैन हैन, दुनियाँले त कति भन्छ यसो गर उसो गर, एक्लै बसिरहेको छ भने यो पनि सानो कुरो त होइन नि। कुमार जीवन बिताउनु, कुमारी जीवन बिताउनु, प्रवृत्तिमै रहेर घर गृहस्थीमै रहेर पनि हामी पवित्र भएर रहनु यो सानो कुरो होइन, यो ठुलो हिम्मत हो भनेर बाबाले भन्नुभएको छ। र बाबाको बन्नु यो पनि सबैभन्दा ठुलो हिम्मत हो भनेर बाबाले हामी बच्चाहरूलाई उमङ्ग उत्साह पनि दिलाइराख्नु भएको छ। बच्चे हिम्मत त राम्रो गरेका छौ, तर नम्बर 1 आउन पुरुषार्थ गर भनेर भन्नुभएको छ। अब नम्बर 1 त ब्रह्मा बाबा भइसक्नुभयो न त हामी कसरी नम्बर 1 आउने भन्ने कति बच्चाहरूको प्रश्न पनि आउँछ। बाबाले भन्नुहुन्छ नम्बर 1 त ब्रह्मा बाबा त हुनुहुन्छ रे, नम्बर 1 अर्थात् फर्स्ट डिभिजन है, फर्स्ट डिभिजनमा आऊ भनेर बाबाले भन्नुभएको छ। कोसिस गर हैन। अब नम्बरबाट लक्ष्मीनारायण नै बन्न नसके पनि हामी एक अष्टरत्नमा आउने कोसिस गर्नु छ। हामीले के भन्छ, हामी बच्चाहरूले 100को मालाको दानामा आउने कोसिस गर्नु छ। हामी बच्चाहरूले 16,000कोमा कोसिस गर्नु छ। त्यसैले बाबाले फर्स्ट डिभिजनमा आऊ भनेर बाबाले हामी बच्चाहरूलाई भन्नुभएको छ। र यसरी फर्स्ट डिभिजनमा बाबाको आशा रहेको छ र हामी बच्चाहरूले विशेष बाबालाई पनि यही बाबा जस्तो भए पनि जे भए पनि हजुरको आशा हामी जरुर पुरा गर्ने नै छौँ भन्ने हामी यो हिम्मत देखायो भने बाबालाई पनि कति खुसी हुनुहुन्छ है। र बाबाले भन्नुहुन्छ कहिलेकाहीँ म बच्चाहरूको लीला पनि देख्छु है, लीला देख्नुहुन्छ बाबाले माथि सूक्ष्म वतनबाट बाप दादा दुवैजनाले बच्चाहरूको लीला, कहिले तीव्र गति पुरुषार्थको लीला होइन, एक दिनमै 2 घन्टा 3 घन्टा 4 घन्टा पुरुषार्थ गर्ने, एक दिन गर्छ, एक हप्ता 2 हप्ता गर्छन्, फेरि त्यो के हुन्छ त डाउन हुँदै जान्छ। कहिले फेरि होइन चार्ट लेख्ने गर्छौँ, फेरि 2-4 दिन लेख्यो फेरि छुट्छ हैन। कहिले मुरली त हामी डेली नै सुन्छौँ, अमृत बेला कहिले मिस हुन्छ। यो लीला देखेर मलाई हाँस पनि उठ्छ। यस्तो लीला कहिले अलबेलापनको लीला बाबाले देख्नुहुन्छ। त यसो देख्दाखेरि बाबाले यो लीलाको कुरामा अझै पनि पछि सुनाउला भनेर बाबाले मुरलीमा भन्नुभएको छ। र त्यसरी नै हामी बच्चाहरूलाई अर्को बाबाले कर्नाटकाको बारेमा भन्नुभएको छ। कर्नाटक जोन भनेको यो भारतको दक्षिणतिर पर्छ, साउथ इन्डियातिर पर्छ। र साउथ इन्डियामा आफू पनि बसेर आएको हुनाले गर्दा त्यहाँको मलाई अनुभव अलिअलि थाहा छ। त्यहाँ हिन्दी बुझ्दै, मतलब बुझ्न त बुझ्छ तर बोल्न आउँदैनन्, उनीहरूलाई हिन्दी कम बुझ्छ होइन। हामी नै अब उता म नै अब पढाइको सिलसिलामा जाँदाखेरि, अब दक्षिण साउथ इन्डियामा पढाइको सिलसिलामा जाँदा त्यहाँ मैले अब यसरी देखेँ, अब त्यहाँको व्यक्तिहरू मतलब पूजापाठ भावना धेरै हुन्छ होइन। हामीले यहाँबाट त्यति केयर गर्दैनौँ, त्यहाँ त सधैँ सधैँ कर्नाटकमा अब आँगनहरू सधैँ बढाल्ने अनि पूजापाठ मन्दिर यति धेरै मन्दिरहरू छ त्यहाँ। कन्याकुमारी विष्णुको मन्दिरहरू ठुल्ठुला मन्दिरहरू बनाइएको छ। हामी टुरमा जाँदाखेरि पनि त्यहाँ हामीले देख्यौँ, विभिन्न मन्दिरहरू पनि घुम्यौँ। त्यहाँको भावना धेरै ठुलो छ कर्नाटकमा है। त त्यहाँका व्यक्तिहरू पनि साधारण एकदम सिम्पल टाइपको त्यहाँ रहेका। अनि बाबाले त्यस जोनको बारेमा पनि बताउनु भएको छ कि कर्नाटकका अब त्यहाँ भले हिन्दी कम बुझ्छन् होइन, तर उनीहरूको भावनाको भाषा रहेको छ होइन। त हामीले उनीहरू भावनाको भाषा छ। हामी पनि अब सुरु सुरुमा जाँदाखेरि, म पनि सुरु सुरुमा जाँदा नेपाली, हामी नेपालीलाई चाहिँ हिन्दी बोल्न आउँछ, उनीहरूलाई चाहिँ हिन्दी बोल्न आउँदैन थियो। हाम्रो टिचरहरूले हामीलाई पढाउँदाखेरि इङ्ग्लिस टु इङ्ग्लिस कुरा हुँदाखेरि सरहरूले भन्नुहुन्थ्यो कि तिमीहरू हामीलाई हिन्दी सिकाऊ, हामी तिमीहरूलाई कर्नाटक भाषा सिकाउँछौँ भनेर यसरी कहिलेकाहीँ भन्नु पनि हुन्थ्यो। र हामी सिकाउँथ्यौँ पनि सरहरूलाई हिन्दी, सरहरू हिन्दी बोल्नुहुन्थ्यो, बोल्न सिकाउँथ्यौँ, हामीलाई सरहरूले उताको भाषा सिकाउनुहुन्थ्यो यसरी। त त्यहाँ रहेको इन्डिया नै हो, इन्डिया नै, तर उनीहरूलाई हिन्दी सबैलाई आउँदैन। र त्यही बाबाले त्यही जोनको बारेमा, कर्नाटक जोनको बारेमा बताउनु भयो कि यसरी हिन्दी भाषा भले नबुझे पनि भावनाको भाषा ठुलो छ र त्यही भावनाको भाषाले नै उनीहरूलाई भावनाको फल पनि मिलिरहेको छ भनेर बाबाले विशेष कर्नाटक जोनलाई पनि बताउनु भयो। र त्यसै गरी बाबाले जुन अब हाम्रो अन्तमा बाबाले जुन सबै बच्चाहरू यति हिम्मतको साथमा, उमङ्ग उत्साहको साथमा अगाडि बढिरहेको छ, हामीले मद्दतको विधिलाई जानेर जानेका हरेक श्रेष्ठ आत्माहरूलाई न ब्रह्मा बाबाको जुन विधिको हामी विधिमा सिद्धि प्राप्त गर्ने सबै आत्माहरूलाई ब्रह्मा बाबाको हरेक कदममा कदम हिँड्ने होइन, पुरुषार्थमा चलिरहेको सबै बच्चाहरूलाई विशेष बाबाले होइन, बाप दादाले याद प्यार एवं होइन गुड मर्निङ र नमस्ते पनि भन्नुभएको छ। र हामी बच्चाहरूले पनि विशेष विशेष बाप दादालाई याद प्यार एवं नमस्ते है। त्यसरी नै बाबाले पार्टीहरूसँग अव्यक्त बाप दादाको भेटघाट हुँदाखेरि तीनवटा पोइन्ट बाबाले भन्नुभएको छ। पहिलो पोइन्ट बाबाले यो बताउनु भएको छ, फरिस्ता।
फरिस्तापनको स्थिति हैन, अहिलेको समय जुन रहेको छ 50औं शिव जयन्ती हामीले मनाइसक्यौँ, अहिले पनि हामी फरिस्ता नबनी कहिले बन्ने त भनेर बाबाले यो फरिस्तापनको स्थितिमा, फरिस्ता स्वरूपको स्थितिमा कसो बन्ने कसो गर्ने भनेर बाबाले भन्नुभएको छ कि फरिस्ताहरू त डबल लाइट हुन्छ। डबल लाइट अर्थात् पहिलो लाइट भनेको सदा नै प्रकाश स्वरूप रहनु, प्रकाशमा रहनु, यो लाइट हो। दोस्रो लाइट भनेको हल्का रहनु, सदैव हल्का रहनु। त बाबाले हल्का रहने विधि बताउनु भएको छ कि बच्चे जति पनि बोझहरू छ तिम्रो शिरमा है, कहिले हामीलाई परिवारमै रहँदाखेरि हामी बच्चाहरूको टेन्सन हुन्छ, भविष्यमा के हुने होला, हामीलाई अफिसको टेन्सन, कति बोझ हुन्छ परिवारमा गृहस्थीमा आउँदाखेरि, त्यो सबै बोझ मलाई देऊ भनेर बाबाले भन्छ। बाहिर प्रवृत्तिको मात्रै होइन, हामी सेन्टर समर्पितहरूलाई पनि कहिले सेन्टरको अब टेन्सन हुन्छ, कहिले के गर्ने कहिले के गर्ने, सेवा कसरी अगाडि बढाउने भन्ने हामी कहिलेकाहीँ टेन्सन लिएर बस्छौँ नि। त बाबाले भन्नुहुन्छ त्यो सबै जति पनि बोझ छ त्यो सबै मलाई देऊ। बिमारीको पनि हामीले कहिलेकाहीँ टेन्सन छ, रोगी छु, यसो छु यसो छु, त्यो पनि मलाई देऊ भनेर बाबाले भन्नुभएको छ। जति पनि बोझ छ मलाई देऊ, तिमी फरिस्ता बन, हल्का रह, लाइट रह भनेर बाबाले बताउनु भयो। र त्यसरी नै हामी बच्चाहरूलाई बाबाले यो पनि भन्नुभएको छ कि अब जुन तिमीहरूले यो बोझा जुन मलाई दिन त दिन्छौ बाबा, यो मेरो भएको जति सबै हजुरको, तन पनि हजुरको, मन पनि हजुरको, बालबच्चा सबै हजुरको। तर हामी के गर्छौँ भन्दाखेरि सबै बोझा दिँदैनौँ, अलिअलि पोको गरेर लुकाएर राख्छौँ है। बाबाले तिमीहरू पोका लुकाएर राख्छ, अलिअलि टेन्सन हुन्छ, कहिलेकाहीँ निन्द्रा लाग्दैन। अनि बाबाले सबै दिएको छ तर पनि निन्द्रा लाग्दैन, तर पनि टेन्सन लिन्छौँ। त बाबाले भन्नुहुन्छ तिमीले पोका लुकाएर राखेका छौ, के को पोको त? पुरानो स्वभाव र संस्कारको पोको है। त यो पोका पनि मलाई देऊ, किनभने अब रावण राज्य समाप्त हुनेवाला छ, तिमीहरू फरिस्ता बन न, सदा नै उड्ती कलामा उड्दै जाऊ भनेर बाबाले यो फरिस्तापनको अनुभव स्वरूपको याद दिलाइराख्नु भएको छ। दोस्रो बाबाले सदा वाह वाहको गीत गाऊ भनेर बाबाले भन्नुभएको छ। पार्टीहरूसँगको मुलाकातमा सधैँ पहिला पहिला तिमीहरू हाई हाईको गीत गाउँथ्यौ, हे भगवान यो कस्तो भयो, यो के भयो, यो के भइरहेको छ भन्दै रुन्थ्यौँ पनि, आँसु पनि आउँथ्यो, हाई हाई गर्थ्यौँ, यो मसँग के यस्तो भएछ। अहिले त्यस्तो हामीसँग छैन। हामीलाई अहिले कुनै पनि परिस्थिति हामीले अनुभव गरेका छौँ, कुनै परिस्थिति आयो भने यो त ड्रामा हो, कल्प पहिला पनि भएको थियो, अहिले पनि भइरहेको छ, त्यसमा टेन्सन र लिनु आवश्यक नै छैन। त बाबाले अहिले तिमीहरू वाह वाहको गीत गाइरहेका छौ, वाह मेरो भाग्य है, जो सारा संसारले दुनियाँले भगवानलाई खोजिरहेको छ, तर भगवानले कसलाई खोजेर निकाल्नु भयो त? हामीलाई खोजेर निकाल्नु भयो त। यो हाम्रो भाग्य हो नि। त वाह मेरो भाग्य, वाहको गीत गाइरहेका छौँ, वाह मेरो श्रेष्ठ कर्म, जुन अहिले गरेको हामी श्रेष्ठ कर्म जुन रहेको छ, आउनेवाला भविष्यमा यो कर्मको गायन हुनेवाला छ। त वाह मेरो श्रेष्ठ कर्म भन्दै हामीले यो जुन गरिरहेका छौँ, यो सबै कसरी भइरहेको छ भन्दा बाबाको हिम्मत, मतलब बाबाले हामीलाई जुन मद्दत गर्नुभएको छ र हाम्रो यो हिम्मत बाबाले जुन शक्ति दिनुभएको छ त्यस शक्तिको कारण। र बाबाले कहिलेकाहीँ हामी कन्फ्युज हुन्छौँ कि को शक्तिशाली, बाबाले मुरलीमा भन्नुभएको छ बच्चे को शक्तिशाली, बाबा शक्तिशाली कि ड्रामा शक्तिशाली भनेर बाबाले सोध्नु पनि भएको छ। त कति बच्चाहरूले बाबा शक्तिशाली भनेर भनेका छन् हैन, कि बाबा हजुर शक्तिशाली नि, हजुर शक्तिशाली हुनुहुन्छ, हजुर त जे पनि गर्न सक्नुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। त बाबाले भन्नुभएको छ कि बच्चे ड्रामा शक्तिशाली है, ड्रामा शक्ति, म पनि ड्रामामा बाँधिएको छु, मैले पनि त अब ड्रामा अनुसार गर्नुपर्छ, ड्रामामा आउनुपर्छ, ड्रामा अनुसार चल्नुपर्छ, त ड्रामा शक्तिशाली हो भनेर बाबाले भन्नुहुन्छ। फेरि पछि बाबाले यो पनि बताउनु भयो कि बाबा पनि शक्तिशाली हो, दुवै शक्तिशाली, ड्रामा पनि शक्तिशाली, बाबा पनि शक्तिशाली भनेर बाबाले यो पनि बताउनु भएको छ। र तेस्रो लास्टमा बाबाले यति यो पनि भन्नुभयो, तेस्रो पोइन्टमा बाबाले बताउनु भएको छ कि सदा नै स्वराज्य अधिकारी बन्नु भनेर भन्नुभएको छ। स्वराज्य अधिकारी अर्थात् स्वयंमाथि राज्य गर्नु।
हैन। अगर हामी भविष्यको राजा बन्नु छ भने अरूलाई हामी अरूमाथि राज्य गर्नु भन्दा अगाडि पहिला आफूमाथि राज्य गर भनेर बाबाले हामीलाई यो सिकाउनु भएको छ। र स्वराज्य अधिकारी बन्नको लागि हामी बच्चाहरूले के गर्ने भन्दा आफ्नो आत्मा रूपी राजा, आफू आत्मा रूपी राजा बनेर पाँचौं कर्म इन्द्रियलाई चलाऊ, पाँचौं कर्म इन्द्रियलाई अर्डर देऊ भनेर भन्नुभएको छ। तब नै हामी स्वराज्य अधिकारी, विश्व राज्य अधिकारी बन्न सक्छौँ भनेर बाबाले हामी बच्चाहरूलाई यो पनि बताउनु भएको छ हैन। स्वराज्य अधिकारी बन्दा बन्दै कहिलेकाहीँ बाबाले भन्नुभएको छ, अब माताहरूलाई सोध्नु भएको छ, विशेष माताहरूलाई भन्नुभएको छ, स्वराज्य अधिकारी बन्दा बन्दै कहिले तिमी मोहमा जान्छौ भनेर सोध्नु भएको छ माताहरूलाई। माताहरूलाई त मोह हुन्छ नि आफ्नो छोराछोरीप्रति, बालबच्चाप्रति। अब छोराछोरी भइसक्यो, ठुला भइसक्यो, ठुला भयो, पालन पोषण गर्यो, ठुलो भइसक्यो। मैले प्राय देखेको छु होइन यो, अब छोराछोरी भइसक्यो, छोराछोरीको प्रति मोह अलिकति कम हुन्छ, अनि अर्को मोह बस्न जान्छ कसमा त, नाति नातिनाकोमा है। नाति नातिनाप्रति मेरो नातिनीले यसो गर्छन्, मेरो नातिनीले उसो भन्दै माताहरूले आएर सुनाउनु पनि हुन्छ कहिलेकाहीँ होइन। अनि नाति नातिनाप्रतिको मोह बस्न जान्छ। र त्यसैले बाबाले होइन यो माताहरूलाई सोध्नु भएको छ कि मोह कतिको कम गरेका छौ भनेर सोध्नु भएको छ। यता माता मात्रै होइन, पाण्डवहरूलाई पनि बाबाले भन्नुभएको छ कि पाण्डव, क्रोधको अंश कति छ तिमीभित्र है, क्रोधको जोसले कहिलेकाहीँ आएर रिस उठ्छ भनेर सोध्नु भएको छ, क्रोध आउँछ भनेर पाण्डवहरूलाई सोध्नु भएको छ। कहिलेकाहीँ रिस उठ्छ नि होइन, अब मतलब भाइहरूलाई पनि अब फलानुलाई त कति मान सम्मान दिनुभयो दिदीले, फलानुलाई कति सेवा दिनुभयो, मलाई त सोद्धा पनि सोध्नु भएन, मलाई त हेर्दा पनि हेर्नु भएन होइन भने दिदीसँगै रिस उठ्छ कसै कसैलाई त होइन। पाण्डवहरूलाई पनि यस्तो हुन्छ, उसलाई त यति सेवा दिनुभयो, यति गर्नुभयो, मलाई त केही गर्नु भएन भन्दै यसको पनि रिस है, क्रोध उठ्छ भनेर, क्रोध आउँछ भनेर बाबाले पाण्डवहरूलाई भन्नुभएको छ। यो क्रोधको अंशलाई पनि हामी बच्चाहरूले नष्ट गर्नु छ भनेर बाबाले भन्नुभएको छ। र त्यसैले बच्चे सदा नै होइन, बाबाले भन्नुभएको छ कि मिठे बच्चे, प्यारे बच्चे, सदा नै होइन निर्माण रहनु, निरहंकारी रहनु। र ब्रह्मा बाबाको अन्तिम शब्द पनि यही नै रहेको छ, सदा निरहंकारी, निर्विकारी र निराकारी रहनु भनेर यो जुन बाबाले हामी बच्चाहरूलाई अन्तिम शब्द ब्रह्मा बाबाको जुन यो तीनवटा रहेको त्यसलाई फलो गर भनेर बाबाले भन्नु, सदा निर्माण र निरहंकारी रहनु, कहिले पनि क्रोधमा होइन मोहमा नआउनु भनेर यसरी बाबाले हामी बच्चाहरूलाई बताउनु भएको छ। र त्यसरी नै अन्तमा हामी वरदानमा आइपुग्यौँ। र वरदानमा बाबाले भन्नुभएको छ कि बाबा समान है, बाबा समान आफ्नो बोली र कर्मलाई यादगार बनाउनेवाला सदा नै दिल तख्त नसीन सो राज्य तख्त नसीन भव भनेर वरदान दिनुभएको छ। कति राम्रो वरदान है बाबाले हामी बच्चाहरूलाई बताउनु। बाबा समान हामीले आफ्नो बोलीलाई, आफ्नो कर्मलाई यादगार बनाउनेवाला सदा दिल तख्त नसीन सो राज्य तख्त नसीन भव भनेर वरदान दिएको छ। बाबाको हरेक बोल त यादगारको रूपमा रहेको नै छ, जुन अहिले पनि शास्त्रमा भगवान वाच भनेर आएको छ हरेक बोल। त्यस्तै हामी बच्चाहरूको बोल पनि बाबा समान यादगारको रूपमा रहनुपर्छ हैन। हाम्रो कर्म पनि बाबा समान जुन कर्मको गायन गरेको छ, हरेक कृष्णकै लीला हेर्दाखेरि अब कति अब कुराहरू भनिएको छ हैन, त त्यो कर्म हामीले यसो अहिले गर्यो भने यही कर्म हाम्रो आउनेवाला भविष्यको हामी गायन योग्य बन्नेवाला छ, यादगारको रूपमा रहनेवाला छ। र हरेकको दिल खुस हुन्छ जसको उसको बोली सुनेर हैन, बाबु समान जो बच्चा बोलिरहेको छ या बाबु समान जो आफ्नो कर्म गरिरहेको छ, उनको सुन्नेवालालाई पनि, कर्म गरेको देख्नेवालालाई पनि मतलब खुस हुन्छ, दिल खुस हुन्छ। र त्यस्तै हामीले पनि यसरी सबैको दिलमा बस्नेवाला र विशेष गरेर बाप दादाको दिल तख्त नसीन बच्चा हामी बन्यो भने भविष्यमा आउनेवाला राज्य तख्त नसीन बच्चा हामी बन्ने नै छौँ है। त्यसरी नै बाबाले वरदानमा भन्नुभयो। र लास्टमा स्लोगनमा बाबाले बताउनु भएको छ कि सदा उड्ता पंक्षी बनेर हैन, उड्ता पंक्षी बनेर उड्ती कलामा, हैन, उड्ती कला मतलब उड्ता पंक्षी बनेर सदा नै हामी जति पनि समस्याहरू आउँछ नि, त्यो समस्याहरूलाई हामीले सामना गर्ने, त्यसमा रोक्ने होइन, रोकावट नबन्नु, त्यस समस्यालाई सामना गर्दै अगाडि बढ्नेवाला सदा उड्ता पंक्षी बन भनेर बाबाले भन्नुभएछ। उड्ती कलाद्वारा सदा नै हामीले समस्याहरूको सामना गर्नेवाला, होइन, सामना गरेर रोकावटलाई पनि पार गरेर सदा नै उड्ता पंक्षी बन भनेर बाबाले स्लोगनमा भन्नुभएको छ। र वास्तवमा हो पनि, हामी अहिले उड्ती कलामा नै छौँ। कलयुगमा जिरो कला, होइन, शून्य कला, आत्मामा कुनै कला नभएको, अब हामी 16 कला बन्नु छ, त हिँडेर हुँदैन, अब उड्नुपर्छ भनेर बाबाले सदा उड्ता पंक्षी बन भनेर भन्नुभएको छ। यति बाबाले जुन हामीलाई यस अव्यक्त मुरलीको रिभाइज जुन हामी बच्चाहरूलाई सुनाउनु भयो, मतलब आइतबारको मुरलीमा हामी बच्चाहरूमा विशेष उमङ्ग उत्साह दिलाउनु भयो, जुन हाम्रो उमङ्ग उत्साह अलिक कम भएको थियो, यस मुरलीद्वारा अझै आफ्नो उमङ्ग उत्साहलाई बढाउँदै र बाबासँग पद्मौँ पद्मगुणा मदत लिने हामी तरिकाहरू पनि जरुर हामीले जानी पनि सक्यौँ, बुझी पनि सक्यौँ। र विशेष आफ्नो जुन अलबेलापन रहेको छ, आलस्य रहेको छ, जुन अटेन्सनको कमी रहेको छ, यसलाई हामी कम गरौँ, मतलब हटाउँदै जाउँ, आफूलाई चेक गरौँ। र यो कुरा हामी जरुर धारणा नै गर्नेछौँ भन्दै बाबालाई पनि, होइन, अब बाबा हजुरको जति पनि आशा छ हामी पुरा गर्ने नै छौँ भन्ने यही दुई शब्दको साथै मैले जति पनि यो मुरली, आइतबारको मुरली जति आफूले बुझ्न सक्यो, जति भन्न सक्यो हजुरहरूको समक्ष मैले यति राख्दै, होइन, अब विशेषमा हाम्रो गीता दिदीज्यू, होइन, हाम्रो दिदीको पालना यति यति प्यार स्नेह, ब्रह्मा बाबाले त साकारमा नदेखि मैले अहिलेसम्म पनि कहिल्यै फिल त्यस्तो मतलब गरेको छैन। र दिदीको प्यार र पालना सदा नै हामीले अब पाइ नै राखेका छौँ। र दिदीले यतिको सबै दिदी बहिनीहरूलाई यति प्यारको साथमा राखिराख्नु भएको छ। र त्यसरी नै दिदीलाई धेरै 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 thanks, जुन एउटा मौका दिनुभयो बोल्नको लागि। मतलब के बोल्ने, कसो बोल्ने, बोल्न सक्छु कि सक्दिनँ भन्ने एउटा मनमा डर लागिराखेको थियो, तर त्यो के त्यो राम्रो भयो है। र बाबालाई पनि मैले साथी राखेको थिएँ, बाबा यहाँ बस्नु ल मसँग भन्दै साथी राखिराखेको थिएँ बाबालाई, अनि मम्मालाई पनि, अनि त्यसरी दादीहरूलाई पनि, अनि अब हाम्रो यति सहयोग गर्नुभएको बाबालाई पनि धेरै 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 thanks. र टेक्निकल रूपमा यसरी जुम मार्फत हामी सबैलाई यसरी अगाडि बढाउँदै मतलब बढाइराख्नु भएको छ। उमङ्ग उत्साह जुन हाम्रो अलिक कम हुन्छ त्यसलाई अझै बढाउने यो जुन गरिराख्नु भएको छ हाम्रो टेक्निकल ग्रुपमा रहनुभएको सबै भाइजीहरूलाई पनि धेरै धेरै धन्यवाद। र हजुरहरू जो सत्य पनि सुनिराख्नु भएको छ, आफ्नो घरमै रहेर पनि यो जुन क्लासेसहरू सुनिराख्नु, यसलाई जरुर आफ्नो जीवनमा धारणा गर्नुहोला। र यति धैर्यताको साथमा सुनिराख्नु भएकोमा हजुरहरू सबैलाई पनि धन्यवाद। यति भन्दै ओम शान्ति।
एक बार कहा तुम मेरे हो, 100 बार तुम्हारा प्यार मिला। एक कदम चले तेरी राहों में तो जन्म जन्म का साथ मिला। ऐसी करुणा ऐसी ममता, ऐसी करुणा ऐसी ममता तेरी याद दिलाती है। प्यार में प्रभु के दिल खो जाता, आँख सजल हो जाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है।
सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है।